पछि यो अस्पतालको हामीलाई यस्तो भयो, समस्या छ, घाटा छ, वर्षमा 48 लाख रुपियाँ घाटा हुन्छ, महिनामा 40 लाख रुपियाँ घाटा छ, 48 लाख रुपियाँ घाटा हुन्छ भनेर उहाँहरूले प्रस्तुत गर्नुभयो। हामीले त्यो वर्ष उहाँहरूलाई यो अस्पताललाई विशेषज्ञ सेवा भनेर बर्दघाट स्थानीय सरकारले 12 लाख रुपियाँ वर्ष महिनामा एउटा विशेषज्ञ चलाउँदा 1 लाख रुपियाँ खर्च हुन्छ भन्ने उहाँहरूको आयो। त्यस कारणले हामीले त्यो प्रस्तुत गरेर बजेट विनियोजन गर्यो। तर उहाँहरूले ठ्याक्क 3 महिना 4 महिनामा समाप्त गर्नुभयो। उहाँहरूले महिना वर्षभरि सञ्चालन गर्नुभयो। या तपाईँ दोषी हुनुहोस् या एउटा अध्यक्षजीले भन्यो भन्नुहोस्, जेसुकै भन्नुहोस्, म यसमा मेरो कुरा क्लियर छ। त्यसपछि 48 लाख रुपियाँ पैसा तपाईँहरूलाई बिउ पुँजीको रूपमा हामी दिलाउँला, म प्रयास गर्छु स्थानीय सरकारमा बजेट विनियोजन गर्दा भन्यौँ। अर्कोचोटिबाट बैठकमा बोलाउन छोड्यो यो अस्पतालमा। त्यसपछि हामी अस्पतालमा आउन छोड्यौँ र निवर्तमान अध्यक्षज्यू 72 लाख ऋणमा आउनुभयो। उहाँलाई पनि गर्वको छातीसहित आउनुभयो, धन्यवाद दिएँ। फेरि उहाँसँग पनि सहकार्य गरेर जाने प्रयत्न गर्यो। उहाँ यस्तो बाइपङ्खी घोडामा चढ्नुभयो, सायद उहाँले त्यो पङ्खा उडाएर स्वर्गमै अस्पताल लैजान्छ जस्तो गर्नुभयो। यही हुनुहुन्छ, क्लियर हो कुरा, कसैसँग व्यक्तिगत रूप आरोप प्रत्यारोपको कुरा होइन, संस्था चलाउने विधिले कुरा क्लियर छ मेरो। त्यसपछि हामीले के गर्यौँ, उहाँसँग कुरा चल्दै चल्दै जाँदा जाँदा विभिन्न निर्णयहरू आए। स्थानीय सरकारलाई झकझकाउने, स्थानीय सरकारलाई दौडाउने, उचाल्ने, पछार्न गर्न सुरु भयो। त्यसपछि एउटा डायलिसिस भन्ने शब्द आयो। यहाँ डायलिसिस भन्ने शब्द तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीले यही ओह्रालो झर्दा झर्दै यो नगर अस्पताल बनायो हुन्छ कि गराएर हुन्छ कि भन्ने कुरा आउनुभयो। त्यो सुन्ने साथीहरू यहाँ हुनुहुन्छ होला, ममा भन्नुहोस्, तपाईँहरू पनि फेरि टाउको निहुराएर अनि त्यसपछि समितिमा बस्ने, निर्णय गर्न नसक्ने, निर्णय गरेको कुरा खोल्टीमा राख्ने अनि अर्कोलाई दोष लाउने। अब यहाँ मलाई फेरि अहिले तैँले त्यहाँ दोष लाइस् नि भन्दै हुनुहुन्छ होला, मैले दोष लगाएको होइन, भएको कुरा भन्दैछु। यहाँ आज भन्नै पर्ने छ, त्यस कारणले मलाई यो बोल्न पनि लाग्नु छ भनेर मैले अनुरोधै गरेको, आजसम्म कहीँ बोल्न चाहन्न। मलाई यहाँ बोल्नु छ, यहाँप्रति म प्रति आरोप प्रत्यारोप छ यहाँ, त्यस कारणले यहाँ खुलाउनु छ मैले। त्यस कारणले त्यो गर्दै आइसकेपछि यहाँ डायलिसिसको कुरा आयो। चौपत्ता अस्पतालमा डायलिसिस, चौपत्ता अस्पतालले डायलिसिस सञ्चालन गर्ने भन्ने कुरा आयो। मैले अध्यक्षजीलाई भने तपाईँले डायलिसिस चौपत्ता अस्पतालमा गरिराख्दा पूर्वजहरूको अग्रजहरूको सम्मान गर्छ, चौपत्ता अस्पताल छाया पर्छ है, विचार गर्नुहोस् भने उहाँले सुन्नु भएन। त्यसपछि यो अस्पतालमा डायलिसिसको शब्द ननिकाल्न मलाई मन थियो, तर यहाँ निक्लिन पर्ने कुरा आयो। डायलिसिसको एउटा कार्यदल बन्यो, त्यो कार्यदल कार्यपालिकाभन्दा बाहिर बाहिरबाट बन्यो, कार्यपालिकामा अनुमोदन गर्न गइयो। त्यहाँ कार्यपालिकाको कुनै पनि उपसमिति बनाउँदा कार्यपालिकाको सदस्य त्यसको संयोजक हुनुपर्नेछ, विधिमा लेखिएको छ। त्यसपछि नगर प्रमुख आदरणीय समुदाय त्यसको संयोजक बनेर आउनुभयो। मैले के भने, मेरो यो कुरामा डिबेट छ, मैले के भने यदि अस्पताल चलाउने हो भने केन्द्रीय सरकारले मेसिन दिन्छ, स्थानीय सरकारले पैसा हालौँ, अस्पताल चौपत्तामा चलाउँ। त्यो गर्नलाई कागजी कागज बनाउनुहोस् भने तत्कालीन प्रमुख प्रशासकले प्रकाश खनाललाई भने। त्यसपछि त्यो जमर्कोको लागि यहाँको अस्पतालको अध्यक्ष अघि लाग्नु भएन, के कारण लाग्नु भएन उहाँले नै जवाब दिनु होला अथवा जनतालाई भन्नुपर्छ। त्यसपछि एमओई भएन, सम्झौता भएन, त्यसपछि कार्यान्वयन हुन सकेन। हामीले पनि बुझेका थियौँ चौपत्ता अस्पताल सामुदायिक अस्पताल जनताले पसिनाबाट बगाएको अस्पताल भएको कारणले डायलिसिस सेन्टर यहाँबाट सञ्चालन हुन सक्दैन भन्ने हामीलाई पनि थाहा थियो। हामीलाई पनि जनताले अनुमोदन गरेर आएको, हामीले पनि केही कुरा बुझेका हुन्छौँ। त्यसपछि यो एकाएक रूपले रकम उठाउन हिँड्यो। हामीले भन्यौँ कार्यपालिकामा, हामीले नगर प्रमुखज्यूलाई पनि भन्यौँ, यहीँ बजेट बनाउने बेला आएको छ, पैसा राखौँ 1-1.5 करोड बजेट राखौँ, नपुगेपछि पैसा उठाउने दिने चन्दादाताले इच्छाले लिन्छ भनेर पैसा उठाउने हिँड्यो। हामीले पनि हाम्रो वडाबाट पनि हामीले पैसा उठाएर दियौँ, जनताले दिएको छ, तर त्यो जनताले दिएको पैसाको हिसाब किताब कहाँ छ? म प्रमुख सरकारको मान्छे हो, सरकारकै प्रमुखसँग प्रश्न गरे जस्तो देखिन्छ यहाँ, तर होइन, त्यो डायलिसिससँगको प्रश्न हो। जनताले पसिना पसिना गरेर जम्मा गरेको पैसा छ, त्यो पैसाको आय व्यय कहिले हुन्छ त्यो यहाँ भन्न जरुरी छ। अस्ति मिटिङमा बोलाइयो हामीलाई, बल्ल अस्ति बोलाइयो अध्यक्षजीले, आजभन्दा लगभग 15-20 दिन अगाडि जस्तो लाग्छ मलाई।
बोलाइएपछि यहाँ आइयो, यहाँ आउँदाखेरि केही कुरा भयो, यही कुराहरू समितिमा राखेँ। राख्दा यहाँबाट गइएपछि के भनेछ, भिमकाजीको जस्तो भाषा नबोल्नु होला यहाँ, भिमकाजी जस्तो थर्कावट नबोल्नु होला यहाँ भन्नुभएछ। कागज पढ्नुहोस्, तपाईँको विधान पढ्नुहोस्। अहिले विधान संशोधन भनेर किन ल्याउनु भयो यहाँ, किन ल्याउनु भयो अध्यक्षज्यू? प्रश्न छ यहाँ, हाम्रा पुर्खाले आर्जेको सम्पत्ति हो यो, कसैको प्राइभेट कम्पनी होइन यो। अनि अहिले किन ल्यायो यहाँ इबिडिङ? जुन दिनमा यो अस्पतालमा जनप्रतिनिधिद्वारा छिरे त्यो दिन इबिडिङ गर्नु भनेछु मैले। वर्षमा कति लाख औषधि किन्दो रहेछ हेर्नुहोस् यहाँ, तपाईँले हेर्नुभएछ? यो औषधि किन्ने इबिडिङ हुनु पर्दैन, कानुनी सङ्गत कोटेसन गर्न पाइन्छ? कहाँ पाइन्छ कोटेसन गर्न? कोटेसन भनेको लाभदायक पोजिसन हो, अन्तिम पोजिसन हो। यदि कुनै पनि कानुनले भेटेन भने अन्तिम पोजिसन गर्ने कोटेसन हो। या जनताको आँखामा भ्रम छराउने अनि हामीलाई डायलिसिस विधि चौबट्टा अस्पतालको विरोधी भन्ने भ्रम फैलाउने हामीलाई, यो हाम्रो प्रश्न छ। हामी पछि पनि बोल्छ, प्रमुख अतिथिजी प्रमुखजी बोल्नुहुन्छ यहाँ। अहिले किन आयो यहाँ इबिडिङ गर्नुपर्ने छ? कर्मचारीको कार्यविधि छ छैन भन्दा छैन भन्यो हामीलाई। अहिले यहाँ कार्यविधि रहेछ त 2071, किन देखाइएन हामीलाई, किन लुकाइयो? यसको प्रश्न कसले दिने हो? अघि निमानन्द अङ्कलले भन्नुभयो यो पढ्ने हामीले होइन, तपाईँले यो 15 दिन अगाडि पठाउनु जनता कहाँ सक्नुहुन्छ भने 15 दिन अगाडि जनताले पढ्छ। यहाँ के पढ्छ अहिले, कसले पढ्छ यो पढेर कसले प्रश्न गर्छ यहाँ? एकैचोटि ताली बजाएर समर्थन गर्ने कुरा यो पाइँदैन। यो मेरो आक्रोश होइन, यो मेरो प्रश्न हो, यहाँको कार्य समितिलाई प्रश्न हो यो मेरो, यहाँको डायलिसिस सञ्चालकहरूलाई प्रश्न हो मेरो। म पनि हो त्यसको सदस्य, म पनि डायलिसिस चलाउनेवाला हो, चलाउने भन्ने पक्षको मान्छे हो, तर विधिले चलाउनु पर्छ भन्ने मान्छे हो म। म डायलिसिसको बारेमा यहाँभन्दा बढी बोल्दिनँ, समय आउँछ त्यतिखेर खोज्छु मैले हिसाब किताब। अर्को मैले यहाँ विशेषज्ञ सेवाको कुरा ल्याएको छु, मलाई खुसी लाग्यो। यहाँको कार्य समितिको साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले डायलिसिस सञ्चालन गर्ने भनेर अहिले तपाईँहरूको यो वार्षिक साधारण सभामा ल्याउने कुरा, सरकारसँग पैसा माग्ने कुरा पनि समयमा पुर्याउने होला नि। अहिले बन्द भइसक्यो होला केन्द्रीय सरकारको बजेट विनियोजन कुरा, अनि तपाईँहरू बजेट बनाइसकेपछि अन्तिममा आउने यहाँ एउटा अखौडा खोलाइराखेको छ, जहाँ हामीले डायलिसिस सेन्टरलाई डायलिसिसलाई सञ्चालन गर्नु भनेर पैसा राख्यौँ 40 लाख रुपियाँ, त्यहाँ छुटाइयो विशेषज्ञ सेवा भनेर। त्यही विशेषज्ञ सेवामा चौबट्टा अस्पतालबाट अध्यक्षजी खेल्दै हुन्छ। कदापि त्यो पैसा 1 रुपियाँ आउँदैन यो अस्पतालमा। हामीले छुट्टै राख्नुहोस् भने होइन, त्यतिखेर नराख्ने, अहिले चाहिँ माग्ने पाइँदैन। अब बर्थिङ सेन्टरको कुरा मेयर साहबले पनि छुट पुऱ्याउनु होला। बर्थिङ सेन्टरको कुरा यहाँ बर्थिङ सेन्टर राखियो, बर्थिङ सेन्टर राखेपछि हामी पहिलोचोटि आयो, अनुगमन गरियो, निरीक्षण गर्दै यहाँ एउटा एसीको आवश्यकता पऱ्यो भनेर माग भयो, एसी किनेर पठाइयो, 6 महिनासम्म यहाँ झुन्डाइएन, फेरि अर्को अनुगमन आउँदा झुन्डाउन लाग्यो। भनेपछि वडा अध्यक्ष आउँदै अनुगमन गर्दै यहाँको काम गरिदिन पर्ने भए यहाँको व्यवस्थापक के हो? आफ्नो आफ्नो क्षेत्र अधिकारभित्र किन काम गर्दैन यहाँको व्यवस्थापकले? अब नगर अस्पतालको कुरा आउँछ, यहाँ बाइबुई कुरा भइराखेको छ। यही अस्पतालको अध्यक्ष समिति हो, 9वटा राजनीतिक दलको मान्छेलाई लाएर नगर अस्पताल बनाऊ भन्ने, तर त्यो फाइल नगर अस्पतालको कार्यपालिका बैठकमा नपुग्ने। यही अस्पतालको कार्य समिति हो, यो अस्पताललाई सरकारले सुपिदियो भनेर भन्ने, त्यहाँ पुग्दाखेरि त्यसको कार्यान्वयन गर्न नखोज्ने। अनि मलाई अस्ति बैठकमा सोध्दै हुनुहुन्थ्यो, अब यसको विकल्प के हुन्छ त? यसको विकल्प, यो अस्पतालको विकल्प डिबी सरले दिनुहुन्छ भनेर मैले निस्केको हुन्थेँ। अनि अब मैले यहाँ देखेँ, म बुझाएको यहाँ 4 लाख चान्चुन पैसा गत वर्ष आम्दानी भएछ, बडा खुसी लाग्यो मलाई। किन भयो होला यो थाहा छ तपाईँको? यहाँको अब कर्मचारी साथीहरू रिसाउँछ फेरि, यहाँको त्यो औषधि बेच्ने ठाउँ, एकदम ठेट भाषामा भन्दा इङ्ग्लिसमा भन्छ फार्मेसी, औषधि बेच्ने ठाउँको बेथिति थियो। ल्याबमा यहाँ रगत बेचेर पैसा खान्थ्यो जनताले। जनतासँग 900 रुपियाँ उठाउने, 800 रुपियाँ उठाउने, तर उहाँ चाहिँ 600 रुपियाँ बेचेर बिचको पैसा कहाँ थियो? त्यो सार्वजनिक किन भएन?
त्यस कारणले ल्याब यहाँ सार्नुपर्छ हामीले भनेर हामीले भन्नु अगाडि हामीले भन्दा मानेनौँ। त्यसपछि दुई तिनवटा सदस्यहरू नियुक्ति भए, यहाँ नियुक्ति सदस्यहरू नियुक्ति भएपछि यो कुरा खुलस्तम खुल्यो अनि सारियो। होला त्यो भित्रको कथा व्यथा थुप्रो होला, तर थुप्रो छ भने व्यथा बताउने कथा नबताउन पाइँदैन। कथा बताएपछि व्यथा थाहा हुन्छ, सबैलाई थाहा छ यहाँ विषयमा। अनि यहाँ अहिले कुन साल कुन महिनाबाट सुरु भयो यहाँ विज्ञापनबाट कर्मचारी राखेको होइन भने यहाँ छोरा छोरी बुहारी भान्जा भान्जी मात्र नियुक्ति हुन्थ्यो होइन। राजनीति अस्पताल राजनीति हस्तक्षेपले पनि यो अस्पताल पछाडि परेको भन्ने मेरो ठाउँमै छ, म गलत हुन सक्छु। र अर्को सरकारी नीति स्पष्ट नहुनाले पनि यो अस्पताल पछाडि परेको भन्ने मलाई मेरो मान्यता छ, मेरो बुझाइ छ, म गलत हुन सक्छु। त्यस कारणले मैले यी कुराहरू राखेँ र यो अस्पताल यहाँसम्म ल्याउनु हुने अग्रजहरूप्रति विशेष धन्यवाद छ, मेरो पूर्ण रूपले सम्मान छ। हाम्रो अग्रजहरूले राखेको होला यो फोरममा बोल्न पाइएछ, आज बल्ल बोल्न पाइयो। कहिले कहिले तर्जुबेद गरेर यहाँ बोल्न पनि बन्द गराइन्छ। यहाँ बालवाला यहाँ जनताले अनुमोदन गरेका मान्छेहरूलाई बाहिर राखेर यहाँ कतैबाट कनिष्ठ बनाएर ल्याइएकाहरूलाई राखिन्छ। भोलि 84 पछि भिमकाजी गुरुङलाई ल्याएर यदि जनप्रतिनिधि छैन भने बोलाउनु पर्दैन, भिमकाजी आफै आउँछ यहाँ। तर कार्यकारीलाई पछि पाउने र यहाँ एक अर्काप्रति द्वेष भएको कुण्ठाको कुराले पनि यो कुरा हो। त्यस कारणले यो नगर्न हुन मेरो अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई हामी पनि कतै लडबडाएको छ भने, सरकारमा हामी पनि तलमाथि भएको छ भने, हामी गरेको छ भने हामीलाई पनि तपाईँहरूले खबरदार गर्नुहोस्। हामीलाई मुर्दाबाद भन्न पाइन्छ, हाम्रो मूर्ति बनाएर जलाउन पाइन्छ, छ नि लोकतन्त्रमा, हामीले ल्याएको लोकतन्त्र। त्यस कारणले विरोध गर्न पाइन्छ, भन्न पाइन्छ, भन्यो भन्दैन दुःख मान्न पाइँदैन। दुःख गर्ने भने त्यो नेता हुन सक्दैन, लिडर हुन सक्दैन भन्ने मेरो कुरा। र अहिले नगर अस्पताल चिसोपानी अस्पताललाई घोषणा गरेको कुरा म भनिदिन्छु, तपाईँहरू किन भएन, यहाँको स्पष्टता गएन, नगर अस्पताल यहाँ बनाउन चाहेन, त्यसपछि नगरको सबै सुविधा चिसो नगरपालिकाले किन्नुहोस् र नगर अस्पतालको घोषणा गर्नुहोस्, त्यसलाई लेख्नुहोस्, घोषणा गरेपछि त्यहाँबाट बल्ल अनि चिसोमा के डायलिसिस सञ्चालन गर्ने भए त्यो विधि अगाडिबाट चलाएर अगाडि बढाउनुहोस्। अब अघि निमानन्द अङ्कलले भनेको यो 15 बेडको अस्पताल, चिसोपानी पनि 15 बेडको अस्पताल यहाँ सञ्चालन किन नहुने र त्यहाँबाट सञ्चालन किन हुने भन्ने प्रश्न छ। यो प्रश्न अब मभन्दा अग्रजहरूलाई बाँकी राख्छु, सबै मैले सकेँ भने यहाँ फेरि अलि नमिठो होला बोल्नलाई। त्यस कारणले गर्दा मैले यहाँ एकदम अग्रजहरूप्रति सम्मान, यो अस्पतालहरू यहाँसम्म बनाउन ल्याउने सम्मान, सबै कर्मचारी साथीहरूलाई सम्मान, अझै सुध्रिन मेरो अनुरोध, व्यवस्थापकमा बस्नुभएका व्यवस्थापक समितिज्यूहरूलाई पनि यो एकदम पारदर्शिता तरिकाले फ्रन्टली यहाँ मेरो एकदमै आपत्ति अझै कहाँनिर छ भने यहाँ जहाँनिर तपाईँले कोटेसनमा औषधि किन्नुभएको छ यो कुरामा चाहिँ मेरो ठुलो आपत्ति छ। यो चिसोपानी अस्पतालमा पनि थियो। हामीले चिसोपानी अस्पतालमा आएको अर्को सालमा हामीले लिएर गयौँ, त्यहाँ केही बिउबुझी राख्यौँ, बिउबुझी राखिसकेपछि अहिले त्यो अस्पताल चलिरहेको छ। कति राम्रो चलेछ, कति नराम्रो चलेछ भोग्ने जनताहरूलाई थाहा होला। हाम्रो नजरमा अस्पताल 15 बेडको अस्पताल अपग्रेड भएर राम्रै भएछ भन्ने हामीलाई लागेको छ। त्यस कारणले चिसोपानी अस्पतालको नामाकरण नगर अस्पताल बनाउनु पर्छ भनेर भनिएको कुरा र लेखिएको कुरा यिनीहरूलाई यो अवगत गराउँदै मैले यहाँहरूप्रति को को प्रति प्रश्न छ, को को प्रति कसले पुष्ट्याउन पर्ने हो, यदि मैले पनि पुष्ट्याउन पर्ने रहेछ भने म पनि यहाँहरूको माझमा उभिएर पुष्ट्याउन तयार छु। मैले यहाँहरूलाई राखेँ र अझै हाम्रो अन्तिम वर्ष, हाम्रो कार्यकालको अन्तिम वर्षको बजेट सञ्चालनको बजेटको अवस्था चलिसकेको छ। यहाँहरूलाई नीति कार्यक्रममा पनि आउनुहोस् भनेर हामीले सारा नगरपालिकाले सूचना प्रवाह गरेको छ। यहाँहरूप्रति यहाँहरूको केही अपेक्षा, यहाँको सल्लाह सुझाव भए हामीहरूलाई त्यो कुरा दिनुहोला।